साथी हो, के छ खबर? सेवा र जोरले नमस्कार। म चाहिँ गाउँमा, आफ्नै गाउँमा आज भोलि यतै गाउँतिर रोपाइँ सोपाइँ गर्नको लागि गाउँमा आएको छु, माथि पहाडतिर। यता त यार लास्टै जाडो छ हौ, आम्मामा जाडो। अनि के भन्छ, हावा चल्छ, पानी आएको आएकै गर्छ। अहिले चाहिँ अलिकति खुल्ला भएको छ, घाम लागे जस्तो अलिअलि छ, नभए त यहाँ हुस्सु लागेर यार केही पनि देखिँदैन। म चाहिँ अहिले जङ्गल गोठालो, धरानमा हुँदा पनि गोठालै, यता आए पनि गोठालै भए है। धरानमा हुँदा चाहिँ त्यसो कहिले काहीँ जान्थेँ, तर यता पनि यसो मम्मी बाबालाई यसो साथ दिउँ भनेर गोठालो आएको हो। यतातिर यस्तो छ, जङ्गल छ यार, पहाडभित्र है। यहाँदेखि लड्यो भने त तल पुगिन्छ नि खोलामा। तर मेरो बाख्रा चाहिँ यता तलतिर गएको थियो, आउँदैछ होला। उता पारी चाहिँ हाम्रो घर त्यो हो, यता पारी चाहिँ, तर अहिले यहाँदेखि नदेखिने रहेछ। यो चाहिँ तल पुच्छरमा हो, यो पुच्छरको घर हो। यो पुच्छरको घर चाहिँ हाम्रै गाउँको तामाङ अङ्कलको हो। हाम्रो चाहिँ त्योभन्दा अलि माथि नै छ। हाम्रो त यहाँ बाक्लो माथि, यहाँ चाहिँ छुट्टै एउटा मात्रै देखिन्छ होइन। हेर्नुहोस् है, एउटा मात्रै छ। यहाँ चाहिँ कता गयो, यहाँ चाहिँ एउटा मात्रै छ। यता अलि मासतिर चाहिँ यो हाँगाले छेलेछ। यो मासतिर चाहिँ हाम्रो घर हो, मासतिर चाहिँ अलि माथि माथि हो। त्यहाँ चाहिँ पक्कुलो बस्ती हो। यो चाहिँ अलिक छुट्टै छुट्टै भनौँ न, अलिक मुनि नै तलै छ। अनि अब म चाहिँ अहिले 3 बजिसक्यो। 3 बजेपछि अब म चाहिँ घरतिर जानुपर्ने हुन्छ। अब एकछिनमा बाख्रा चराउँदै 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 होइन। यता यस्तो छ, यो उकालै उकालो जानु घाँस त खासै रहेन रहेछ यहाँ जङ्गलमा, त्यही पनि बाख्रा चर्छ अलिअलि हल्का हल्का, यसो घुमघाम गर्दै यसो। लास्टै जाडो हुन्छ यार राति सुत्ने बेलामा त। आम्मामामा, सिरक नओढिकन सुत्यो भने त जाडोले पक्रेर भोलि मर्ने हो कि भन्ने डर हुँदो रहेछ है। कस्तो हावा चल्छ नि फेरि यता। यहाँदेखि 1 घन्टा जति तल मुनि झऱ्यो भने चाहिँ यता तलतिर यो दुधकोसी भन्छ यता, योभन्दा मुनि त्यहाँ झऱ्यो भने चाहिँ फेरि उताको जस्तै गर्मी, उताको दुधकोसी छ योभन्दा यो अलि मुनि, अनि यो मुनि त्यो मुनि छ। त्यहाँदेखि झन्डै आधी घन्टा जति लाग्छ होला तल झर्नु। झर्दाखेरि त्यता चाहिँ लास्टै गर्मी छ, तर यता चाहिँ जाडो छ यार, लास्टै जाडो छ, समस्या छ। खेतालो हिँड्दा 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 आमामा खुट्टा दुखेर होइन, बिजोग रमाइलो छ यार। मजाले खुट्टै नधोइकन हिँडेको गोठालो त्यही पनि है, के गर्नु, यस्तै छ परिस्थिति। तर यो चप्पल किनेर लिएर आएको यार, चिप्लेर लडेर अघि झन्डै खप्पर फुटेन मेरो होइन, त्यस्तै त्यस्तै छ। र मेरो भिडियो हेर्ने सबैजनाले सब्सक्राइब नगर्नेमा जतिले सब्सक्राइब गरिदिनु होला है त, सबैले माया गरिदिनु होला। र यस्तै नयाँ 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 भिडियोहरू म लिएर आउनेछु। अरू बेला पनि हजुरहरूसँग भेटघाट हुनेछ भिडियोहरू होइन। त्यस्तै छ। मेरो बाख्रा चाहिँ निक्ले जस्तो छ यताबाट है, सरर गर्दैछ। अब चाहिँ म बाख्रालाई उता तेर्सो लगाउँदै बाटो लगाउँदै जानुपर्ने हुन्छ यता परतिर। गएपछि त्यसपछि म कति 5:30 6 बजेतिर पुग्छु। यो के आएको यार, म छेड पो रहेछ त। 5:30 त्यस्तै 6 बजेतिर पुग्छु। निकै टाढा पो छ त यहाँदेखि छिरेर छिरेर भित्र भित्र उता खोल्सामा छिरेर उहाँ पुग्नु त है, राम राम निकै पो छ त उहाँ पुग्नु त, निकै छ। त्यही भएर अब बाख्रा निक्लेछ मेरो। तर यता हाम्रोतिर चाहिँ बाघ आग पाउँछ। बाघ यता यो डाँडादेखि उतापट्टि गयो भने पाउँछ त्यो जङ्गलतिर, झाडीतिर, ठुल्ठुलो झाडीहरू छ यता। यता जङ्गलतिर फेरि घर सहर केही छैन, यता पुरै जङ्गल हो ठुलो, यतातिर पाउँछ त्यस्तो। तर हामी चाहिँ यहाँदेखि उता बाख्रा लाँदैनौँ, यतै यो डाँडादेखि यतै यतै हो, यतातिर पाउँछ। तर तिनीहरू पनि आउनु यता चाहिँ आउँदैन अरे, उतै उतै हुन्छ अरे, हुन्छ अरे होइन, हुन्छ। हामी चाहिँ अब बाख्रा यसै त्यसै मेरो बाख्रा चाहिँ आइसक्यो यता है। मेरो बाख्रा आज 22वटा छ, 22वटामा कतिवटा हराइसक्यो कि त्यो पो अलिक समस्या छ। तर यो बाख्रा खतरा छ नि, मैले वहीँदेखि बाटो मुनिदेखि हालेको, म बाटै बाटो आएको, बाख्रा मुनि मुनिबाट तल तल कता कता चर्दै चर्दै यहाँ निक्लियो। खतरा छ बाख्रा चाहिँ, त्यही भएर माया लाग्छ बाख्राको। चर्नु चाहिँ राम्रैसँग चर्छ बिस्तारो। तर यो कुन बेला पो यो सखुवाको दाना भेट्ने बेलामा चाहिँ बाख्रालाई भेटाउन सकिँदैन, उकालो लगायो भने चाहिँ भेटाउन अलिक समस्यै आइलाग्छ। यति छिटो कुद्छ कि यति छिटो यति छिटो, कहाँ हो कहाँ हो। हामी यहाँ हुँदा त ऊ माथि डाँडा निक्लिसकेको हुन्छ बाख्रा, त्यो सखुवाको दाना मात्रै खाँदै कुद्छ, कुडुङ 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 पार्दै, त्यस्तो पार्दै हिँड्छ। अब चाहिँ छुट्यौँ होला भिडियोबाट, हजुरहरूको लागि फेरि भोलि अर्को नयाँ भिडियो आउनेछ होइन। यो चाहिँ भरे मैले हाल्नुपर्छ अहिले एकछिनपछि घर पुगेपछि। तर हाम्रो यतातिर नेट छैन, त्यसको समस्या छ। नेट नभएपछि डाटा लिनुलाई डाटा पनि चल्दैन, नम्बरमा फोन पनि हाम्रो घरमा लाग्दैन। त्यो के भन्छ, फोनमा बोल्नु पऱ्यो भने डाँडामा निक्लिनुपर्छ, त्यही भएर चाहिँ अलिकति समस्या छ। डाँडामा निक्लेर म भरे भिडियो चाहिँ अपलोड गर्नेछु एकछिन यसो टाइम मिलाएर। अहिले सबै कामको व्यस्त छ, अहिले धान रोप्नको लागि व्यस्त छ। धान रोपिसकेपछि मकै अरे कोदो रोप्नु धमाधम हुन्छ। त्यसपछि त्यो सकिने बित्तिकै के अरे यो धान गोड्ने बेला आउँछ। गोडिसकेपछि त्यसपछि चाहिँ के भन्छ, गोडिसकेपछि चाहिँ ऊ धान अरे दसैँ आउँछ। दसैँ आएपछि त्यसपछि धान काट्ने बेला आयो। धान काटेपछि फेरि हिउँदो लागेपछि चाहिँ जाडो महिना हो। जाडो महिनामा खासै केही हुँदैन, आलु सालु रोप्छ, त्यसपछि त्यति नै हो, अरू त केही हुँदैन हिउँदोमा हाम्रोमा चाहिँ। तर यता मुनि तलतिर चाहिँ धान रोप्छ दुई बाली होइन, हिउँदे बाली र बर्खे बाली गर्छ धानहरू, हाम्रोमा चाहिँ हुँदैन। त्यही हो। सो अब चाहिँ यति नै हो, बाई।